कुली त टुइते छिङरी कुली त टुइते। ल यो खोइ के हो पार्क नाम थाहा छैन, ग्रिनविच रे सोधेको ग्रिनविच भने हामी आज ग्रिनविच पार्कतिर घुम्न आएको। यहाँ फुल छ अरे, फुल हेर्न आएको। घाम लागेको छ आज, 37 डिग्री हुन्छ भनेको छ समाचारले। गर्मी आज। ल युके लन्डनको धुपी सल्लेको रुखहरू फैलिएर हाँगा बिङ्गा फैलिएर यस्तो छन्। यो के हो? हिङ, हिङ हो कि क्या यो? हिङ भने क्या खाल्टो खोला हुन्छ त हिङ। त्यसको त तेल पहिला पहिला बुढाबुढीले त तेल निकाल्थ्यो नि त। हिङ भन्ने त्यो फल हुन्थ्यो, खाल्टो खोलामा गएर टिपेर बुढाले तेल निकाल्को थियो त्यसको हिङ भन्ने फलको। यहाँ पनि त्यस्तै त्यस्तै खालको रहेछ। त हिङ हो कि अरू हो फल हो? ल हेर काफल रे यो, यो हरे काफल लटरम्मै फलेको छ। नेपालमा भए टिपेर खाइसक्थ्यो, यहाँ चाहिँ नखाँदो रहेछ। यहाँको गोराहरूले यो चेक जाँच नगरेसम्म नखाने चलन रहेछ। चेक जाँच गर्दासम्म नेपालीले टिपेर नै खाइसक्छ।
होइन, अलि अगाडिपट्टि हो क्या हो? पहिला त बेसी थियो, अहिले यो पटक भइन्छ किनभने यिनीहरूले यो ओलोहरू यिनीहरूले कस्तो राम्रो बनाउँथ्यो क्या।
ल उहाँ चाहिँ भान्जी ज्वाइँ, मेरो भेनाजु टेकबहादुर गुरुङ, मेरो दिदी, मेरो श्रीमती शान्ति गुरुङ, सबै घुम्न आएका छन्।
होइन, अलि उताबाट यसरी, यताबाट यसरी आयो।
Thank you for visiting the flower garden भनेर लेखेको छ यहाँ। ल हामीले अब गार्डनतिर thank you भनेर भन्दैछ, welcome गर्दैछ गार्डनतिर।
के पार्क पो हुन्छ ल त? Greenwich Park.
ल ग्रिनविच पार्क रे यो पार्कको नाम।
ग्रिनविच पार्क रहेछ, 15-20 बिघा जग्गा भन्छ, ठुलो रहेछ भन।
अब सिधै यता जाऊँ अनि त्यहाँबाट यसो जाऊँ, त्यो घडी हुने ठाउँमा जाऊँ, त्यहाँबाट यता जाऊँ होइन। यहाँबाट
घडी हुने जाऊँ त, अनि फोटो खिचौँ। अब गाडी आयो, गाडी गाडी आयो, गाडी।
हाम्रो गाडी भएको कता?
घडी हुने ठाउँमा जाऊँ, के अरे, संसारको घडी हुने ठाउँमा।
भएको कता हो बाबु?
अहिले गरेको होइन त्यहाँ।
मलाई त श्रीलङ्का जस्तो लाग्यो यो के यो ठाउँ। हामी एक ठाउँमा त्यो सबभन्दा पुरानो बुद्धले ध्यान गरेको तपस्या गरेको पिपलको रुख को हेर्न गएको, सेम यस्तै यस्तै थियो।
त्यतै हो कि? श्रीलङ्का पनि टापै हो त्यो।
हामी आज भान्जी ज्वाइँले छोरा कमलले लिएर हामीलाई ग्रिनविच पार्कमा फुल बगैँचा छ अरे, गार्डन।
ग्रिनविच पार्कमा
आएको फुल त जम्मै गएछ भन्नुहोस्।
फुल त खोइ सुकेछ क्या हो? फुल त सुके जस्तो छ। जो रमाइलो रहेछ यहाँ। ए चौर रुखहरू युकेमा त यो हरियाली रुखहरू धेरै भएको ठाउँ।
एकदम। अहिले हामी बिहानै आएछौँ, अहिले दिउँसो त यहाँ
गोराले मलेसियाको जङ्गल खानेर ल्याएको आफूले चाहिँ राखेको भन्नु।
हजुर।
मलेसियाबाट ल्याएको रहेछ कालो।
कालो।
घाटसम्म भए त फेरि सबै युज हुन्थ्यो नि त।
अन्त हेर्दा त यिनीहरूको त पहिरै जान्दैन पो, हाम्रो त पहिरो जान्छ, घरै उडाइदिन्छ, खोला नाला सबै भएको।
खै यो रुखको छेले कालो आयो।
भन्छ मलाई त।
टोपी झिक्नुहोस् त, टोपी।
होइन होइन, ठिक छ, टोपी सही।
ल अब ए ल।
के खै खिचिसँग त।
ल अब भन नि त, यो ठाउँ के हो? ग्रिनविच हो भन।
ल यो ग्रिनविच पार्कतिर घुम्न आएको अझ।
ग्रिनविच नामी ठाउँ हो यो। संसारको घडी मिलाउने ठाउँ हो।
संसारको घडी मिलाउने ठाउँ छ अरे अलि माथि।
अब ऊ त फोटो खिच्नु।
ए ऊ त्यहीँ रहेछ, ऊ त्यही हो।
त्यही हो।
त्यही होला, ल भयो।
भित्र पनि छ, भित्र छ। यो ग्रिनविच ठाउँमा आएका हामी भन।
ल भयो, अब कहाँनिर हो पनि देखाइदिनु पऱ्यो।
संसारको घडी मिलाउने ठाउँमा।
ए ल भयो भयो।
ल आज हेर यहाँ मान्छेहरू आएको, मान्छेहरू थुप्रै छन्।
अब हाम्रो एकचोटि मात्रै खिच्ने त्यहाँबाट।
ल सर एकचोटि।
यो ग्रिनविच हो भन।
भनिसकेछ।
ग्रिनविच संसारको घडी मिलाउने ठाउँ भन।
ल ल भयो भयो।
सरको यो अचम्मै छ, यो 2 मिनट अनुसार संसारको घडी मिलाउँछ। त्यस्तै हो, त्यहाँनिर त घडी हुन्छ हो।
यहाँ संसारलाई कन्ट्रोल गर्ने रे, यहाँ घडी ट्यामको यहाँबाट कन्ट्रोल गर्छ अरे। अब ग्रिनविच भन्ने ठाउँमा।
त्यो जियोग्राफीमा पढ्छ नि आज हामीले क्या, पृथ्वी त गोलो भयो होइन, अनि एउटा
यहाँ घडी रहेछ एउटा। यो संसारको ट्याम यहीँबाट मिलाउँछ अरे। यहाँ प्रायः जसो युनिभर्सिटी अनि कलेज पढ्ने विद्यार्थीहरू आउँदछ यहाँ। यहाँ त्यो जियोग्राफी हिस्टोरी पढ्नको लागि आउँदो रहेछ। अब
म पनि आएको पहिला आएर यहाँ त्यही उसकोले घुमाएको क्या।
त्यहाँ बस्ने भए त्यहाँ अझै पार्किङको पैसा थपौँ नै त भन्दैछ कान्छाले, भो भो जाने भन्दैछ हामीले।
जाऊँ। अब हामी उसमा जाने होइन के अरे?
अँ ल।
त्यो उसो भएर हो नि हजुर।
होइन, अहिले अहिले जाने क्या, त्यहाँ गएर खाना खाने, केही कान्छो घर गएर खाना खाने।
मामा घर।
त्यहाँ त 4 बजे आऊ भनेछ क्या मामाले।
मामा घर।
अब म बाहिर हुन्छु, 4 बजे यतै खाना खाने आउनु भनेर भन्नुभएको छ। अहिले जाने हामी ल, घुम्ने हो कि जाने हो? घुम्ने भए कान्छाले भन्नुभएको छ अझै पार्किङको उस थप्छु भन्नुभएको छ।
जाने हो, जाने हो।
भो हामीले भन्छ जाने हो। उसो आधा घन्टा छ, जाऊँ त, समय छैन, अब समय छैन, ल जाऊँ जा।
हुन्छ। घडी मिल्ने त्यो ठाउँ अचम्म ठाउँ संसारको घडी मिलाउँछ। यो त हो पारीको छ त पारीको। पहिला किनी बसेको यो त है, यहाँबाट नजिकै
आज हामी कान्छी छोरीको घर आएको 3 दिन भयो।
त्यहाँबाट म त नजिकै बसेको हो।
आज ज्वाइँको छुट्टी भएर यो संसारको घडी मिलाउने ठाउँमा घुम्न जाऊँ भनेर आएको। यता भित्रभित्र राम्रो फुलबारीहरू रहेछ।
Okay, they have like a little.
पनि यसरी मिलाएर रोपे हुन्छ है।
अँ।
नेपालतिर पनि क्या।
अँ, हुन्थ्यो।
हेर कस्तो मिलाएर आएछ।
हुन्थ्यो के।
के मान्छेको लाइनमा बन्द नि पर्छ राम्रो।
अँ। अँ।
आइसक्रिम यहाँ रहेछ काका।
जान आइसक्रिम
पो नखाने।
गाडी त फेरि रोक्ने ठाउँै छैन।
नखाने नखाने नखाने।
जान त बाजे।
आइस गाडी
होटल आएर जानु त बाजे।
आइसक्रिम खाने त यो हो नि यो।
पर्दैन पर्दैन।
आइसक्रिम ल्याऊ के?
हो, छोडिदिनु भयो अहिले।
होइन।
सनीले आइसक्रिम लिएर आइज भन्छ अनि।
होइन, आइसक्रिम खुवाइदियो भनेको।
पर्दैन, आइसक्रिम त केटाकेटीले पो खान्छ त। हामी बुढाबुढीले कहाँ, दाँत छिटो ऊ हुन्छ, झर्छ। टन्न भएको दाँत झऱ्यो भने के नि।
यो चराहरू के खोज्छ, किरा? आमामा, हेर लपक्कै। त्यो घाँस खाने कि किरा खाने होला?
त्यही फुल खान आएको।
हँ?
त्यो पहेँलो फुल खान आयो होला नि।
लपक्कै छ यहाँ।
यो शाकाहारी रहेछ क्या, फुल खान आएको। ऊ त पहेँलै फुल फुलेछ नि त।
कोसी आँटा नि त हाम्रो।
हजुर। पहिला हामी
कहिले काहीँ त हामी धेरै आउँथ्यौँ।
हो।
साह्रो हाम्रो चुटो, साह्रो फेरि मुनाले पनि चिकु च्याउछ मासे। तर साह्रो पनि त्यता पनि चुरो साह्रो चिकु च्याउछ तर साह्रो।
ल, यहाँ आज कान्छी भान्जीको घर, सोनी भान्जीको घर। ए, यहाँ चाहिँ नि लन्चको लागि यहाँ आइटम आइटम बन्दैछ। हामी ग्रिनविच पार्कतिर घुमेर आएको। ल, यो कान्छी भान्जीको किचनमा आज अब पाक्दैछ, लन्च पाक्दैछ। ल, यो कान्छी भान्जीको फुलहरू, यो गार्डनमा फुलहरू झपक्कै छ। ल, नमस्कार छ्याजालो। ल, म मेरो भ्लगमा वेलकम छ। अब ए, देखेको छैन।
आठ 9 वर्ष पहिला।
आज हामी लन्डनमा कान्छा मामाको घर आएर कान्छा मामासँग भेटघाट भयो। बाबु त लौरो टेकेर, लौरो टेकेर बाबु।
कता ठोक्किन्छ हेर न।
मेरो मामाको छोरा सोल्टी हो, कान्छा मामाको छोरा। उहाँ सोल्टीको छोरी।
बाई बाई।
बहिनी।
हल्का चिसो खानुहोस्।
होइन, त्यत्रो खाएर नि फेरि के अरे?
अलिअलि चिसो गर्मी।
तिमी खाने हो?
एकैछिन, बाबु, एकैछिन, एकैछिन।
तिमी खाने हो?
होइन, अहिले पकाउनु त्यो बाबु।
एउटा दिनु।
जौन छोसुन त।
त्यस्तो गर्ने होइन, घरिघरि गर्ने होइन।
म दिन्छु ल, तिमी खाने ल। ल। Thank you भन।
यता बस, सोफामा।
Thank you भन।
अरे पोखरामा त त्यतातिरको तिनीहरूको त्यो पितला कान्छीको दाजुहरू सबैले त मान्छे मरेपछि लामै छ मलाई। तर त बाटो रहेछ यार, मान्छे कन्सिल गरेर ट्याक्कै मिलाइहाल्यो त।
आऊ त। गिटार बजाइदिन्छ।
गर्दा गर्दा बल्ल पाएको हुन्छ, त्यहाँबाट चाहिँ भयो, 1.5-2 वर्ष हुन लागिसक्यो।
धेरै भयो नि।
धेरै भयो कि अझ। त्यो कन्सिलमा धाएको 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 गरेर निकै छिटो पायो क्या त्यसले। तर उता को भनेको भन्नु त। ए, हल्ला गर्दा सुरु गर्छ फेरि। बोल्नु नि फरै फरै बोल्छ।
गुरुङ घर बसेर हुर्केको मान्छे नि गुरुङ
त्यही त नि।
अनि
म भन्दा उठ्न उठ्न भरे त खुब सुताउन नि आएको छ।
यस्तो गर्छ बाबु।
ल, नाची नाची। गीत मन परेन क्या, त्यो भएर गयो दुकुरे उता। ए।
फोन नम्बर छ फुपूको?
त्यो मेसेन्जरमा गरे हुन्छ नि।
मेसेन्जरमै हो क्या, अनि नम्बर दिनु।
फेसबुकमा साथी हुनुहुन्छ है, हुनुहुन्न?